बच्चैदेखि बकेट लिस्टमा थियो यहाँ आएर छर्छु भनेर। Oh my God. Thank you.
माया,
कसरी थाहा पाऊँ म हो भनेर?
जसलाई हामी धेरै माया गर्छौँ नि, उसको हरेक कुराको आवाज हुन्छ।
थाहा छ प्रेम, जब चोरले मेरो फोन खोसेको थियो नि, मैले तिमीलाई त्यति बेलै चिनिसकेको थिएँ।
कसरी?
कति कुरा मनले नै थाहा पाउँछ, चिनाइराख्नु पर्दैन।
ए मेरो हजुर, ए मेरो हजुर। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। तिमी बिना पुरा हुन्न सत्य म त आधा हुन्छु। रङ जान्छ तिमीसँगै, म त सादा सादा हुन्छु।
हुन्न, सत्य म त आधा हुन्छु, रङ जान्छु तिमीसँगै, म त सादा सादा हुन्छु। कसम हो कसम, कसम हो कसम, तिमीले गर्दा पाएको छु खुसी भरपुर। ए मेरो हजुर, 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 ए मेरो हजुर।
होइन, तिमी बिस्तारै आऊ न, म अगाडि अगाडि जानुपर्छ कि मलाई धेरै टाढासम्म पुग्नु छ।
कसले यहाँ बस्ने भनेको छ? फर्किने त हो नि।
तिमी बिस्तारै आऊ। ए तेरि यार।
गाइज, प्लिज यार, let's stop. एकदमै होइन, म थाकिसकेँ, एकछिन बसौँ है।
दामी भ्यू छ। तिमी त्यहाँ बस त, म फोटो खिचिदिन्छु ल।
साह्रो गर्मी पो भयो केटा हो।
है ल।
Ah, the hell?
छु जुल मैचा?
Don't you have any manners?
ए आकु छु धाः वं? छु जुल? जिं ला छुं हे मस्यू।
अलिकति सोमत भन्ने कुरा छ कि छैन?
का बेइमान, लः त्वनेत नं स्वमत माः ला? आहा, गुलि हिसि दुम्ह मिसा। छन्त आसे।
Wait,
A.
छोड,
please, please, please leave it, leave it. Excuse me, please.
छोड।
झगडा नगर है। ओ, झगडा नगर न।
ओइ, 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 ओइ,
मुख फुटेर हान्छ नगर।
Don't touch me. Don't you dare touch me. Gaurav! Gaurav!
दाइ, दाइ, प्लिज छोडिदिनु न। बरु मै सरी भन्छु, प्लिज, प्लिज छोडिदिनु न उनलाई।
खला।
साले मर्या स्यालहरू पक।
ओए रोक। आर्या,
तिमी ठिक छौ नि?
भन्दै थिएँ नि मैले नो फाइट भनेर। यो सब तिमीहरूले गर्दा भएको। मैले तँलाई पहिल्यैदेखि वाच गरिरहेको छु। त आर्यालाई इम्प्रेस गर्नलाई कहिले के कहिले के गरिरहेछस्। तँलाई मैले साथी सम्झेको, साथी भएर बस।
चुप! तँ जस्तो हेरेर बस्न सक्दिनँ म।
के भनिस्?
ए, यिनीहरू त आफै झगडा गर्न थालेछ है। यिनीहरू त आफू आफू फाइट गर्न थाले।
ओइ, ओइ प्रेम, ओइ प्रेम, प्रेम
Guys! Guys, stop!
फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नाश दिन्छु। कसम हो कसम, कसम तिमीबाट कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर।
के भो, उता माया त्यस्तो, यहाँ यो यस्तो।
त्यसको कुरा नगर्नु दाइ। मायाको मन कठोर छ भनेर त त्यसले बच्चादेखि माया गरेको प्रेमलाई चिन्दिनँ भन्ने बित्तिकै थाहा थियो। तर यति धेरै कठोर होला भनेर त हामीले सोचेको पनि थिएनौँ।
यसले मायाको लागि के मात्र गरेन दाइ, आज हामी सबैको अगाडि झापड हानेर गयो। छोडिदिनुहोस् यस्ता माया साया, आखिर योमा कमी चाहिँ के छ भन्नु त?
तिमीहरू कुरो बुझ्दैनौ भाइ हो। चोट दिने पनि रुने, चोट लिने पनि रुने, यसैलाई त भनिन्छ माया। जसलाई माया गरिन्छ त्यसैलाई घुर्क्याइन्छ। हरेक कुराको कारण हुन्छ भाइ। कतिपय कुराहरू हामी आफैले बुझ्नुपर्छ। मलाई लाग्छ।
दाइ।
माया,
अब हामी जानुला। Thank you for everything.
आफ्नो ख्याल राख्नु।
राम्ररी बस्नु है।
हुन्छ,
बाई।
ल दाइ,
बाई।
हिँड जाउँ प्रेम।
हस् दाइ, हामी पनि जान्छौँ अब।
ल राम्ररी जाऊ।
हस् दाइ, टेक केयर।
ल प्रेम, कहिलेकाहीँ सम्झिँदै गर। फेरि भेटौँला।
हस्, जान्छौँ है दाइ।
ओहो Dad!
ओहो, बल्ल आइपुग्यौ।
Hello, my son.
Darshan.
How was your trip?
It was awesome, Dad. Fupu, Darshan, Fupu, Darshan, Darshan.
दर्शन बाबा भाग्यमानी।
Welcome back.
Hey guys, my dad,
दर्शन हजुर, दर्शन।
यता है।
दर्शन दर्शन,
Darshan,
Fupu.
नमस्ते।
नमस्ते।
बस्नु हजुर, बस्नु बस्नु।
बस्नु बस्नु।
अनि फुपू राम्रोसँग आइस्यो?
राम्रैसँग आएँ। भोलिको बिहे छ, आजसम्म तिमीहरू घुमेर हिँड्छौ?
होइन, टाइमको युटिलाइज गरे फुपू, घुमेर आइहालौँ भनेर।
के भन्ने हो, नयाँ जेनेरेसन।
Thank you अनुरागजी। बिजनेसबाट सुरु भएको हाम्रो यो सम्बन्ध अबबाट एउटै परिवारमा बदलिएको छ।
Thank you हजुर, thank you. Cheers गरौँ ल, come on.
Cheers.
Cheers.
Hello, Dad.
प्रेम, के छ? सन्चो छैन तँलाई?
I'm fine, Dad.
तर तेरो आवाजले त यस्तो लाग्यो कि तँ ठिक छैनस्। जब तँ तोते बोली बोल्थिस् नि छोरा, तैँले भन्न खोजेको कुरा र तेरो मनको कुरा सबै भइगयो। धेरै घुमिस्, घर आइज।
I miss you, Dad.
जय, बुनुको बिहाको लागि के लगाऊ भन्ने सोचिरहेको थिएँ। यो कस्तो छ हेर त, राम्रो छ?
एक्चुअली तपाईँलाई हर्ट गर्ने हाम्रो कुनै इन्टेन्सन थिएन।
हर्ट?
प्रेम र मायालाई नजिक बनाउनको लागि मात्रै मैले यो सबै नाटक गरेको थिएँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। म तपाईँले सोचेको जस्तो मान्छे होइन।
हामी बेग्लै छौँ, हाम्रो पनि फिलिङ हुन्छ, मुटु दुख्छ, चोट लाग्छ, आँखा रसाउँछ। प्रकृतिले त हामीलाई ठग्यो ठग्यो, अब तिमीले पनि। भगवानले मलाई यस्तै बनायो त यसमा मेरो के गल्ती? सधैँ हाम्रै भावनामाथि खेलवाड किन गरिन्छ? समाजले जति सुकै प्रगति गरे पनि हामीलाई मात्र किन यस्तो? जाऊ, तिमी जाऊ, म एक्लै बाँच्न सक्छु, एक्लै रमाउन सक्छु, एक्लै हाँस्न सक्छु, एक्लै खुसी हुन सक्छु। जाऊ, गइहाल। समाजलाई देखाइदिन्छु म एक्लै बाँच्न सक्छु भनेर। हामी जस्ता मान्छेहरू पनि खुसी हुन सक्छन्, हाँस्न सक्छन्, रमाउन सक्छन् भनेर देखाइदिन्छु। चाहिँदैन मलाई कोही। जाऊ तिमीहरू, जाऊ, म एक्लै बाँच्छु। चाहिँदैन मलाई कोही, चाहिँदैन। I miss you, Jay.
मेहेन्दीको रङ कत्तिको गाढा बस्दो रहेछ, एकछिनपछि हेर है आर्या।
हेरौँला, तर किन?
मेहेन्दीको रङ गाढा बस्यो भने तेरो हुनेवाला बुढाले धेरै माया गर्छ रे नि।
फिक्का बस्यो भने त फेरि त्यही हो, गर्दैन रे नि।
उडाउने मौका पाइरहेछ, उडाऊ।
आजै त हो, फेरि बिहे गरेर गइहाल्छस्।
अहिले तँलाई नजिस्काएर कहिले जिस्काउनु नि? हनिमुन कहाँ मनाउने भन् त, छिटो छिटो छिटो।
आर्या, तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
अँ भन न। गर्ल्स। प्रेम खोइ त?
प्रेम त हिजो राति नै काठमाडौँ फर्किसक्यो।
त्यति सानो कुरामा ऊ मसँग रिसाएर फर्केको?
त्यति बेला सोचेका थियौँ सबैजना पोखरा जाउँला, प्रेमको मायालाई खोजौँला, र खोज्यौँ पनि। तर खोइ हामीले आउन नै ढिला गऱ्यौँ कि या तिमीले नै कुरा बुझ्न ढिला गर्यौ। न त प्रेमले आफ्नो माया बुझाउन सक्यो, न त मायाले आफ्नो पुरानो प्रेमलाई नै चिन्न सकी। तिमीलाई याद छ माया, तिम्रो त्यो फेभरेट कुराहरू, तिमीले सानो छँदाखेरि अटो डायरीमा लेखेका सबै साना साना इच्छाहरू, खुसीहरू सबै पुरा गर्ने कोसिस गर्यो प्रेमले। तर आज तिम्रो जीवनको सबैभन्दा ठुलो खुसीमा ऊ सामेल हुने आँट पनि गर्न सकेन। खोइ तिमी कहाँ छौ अनि तिम्रो मनमा के छ त्यो त हामीलाई थाहा छैन, तर प्रेम अझ पनि त्यही सानो प्रेम छ अनि त्यसको मनमा तिम्रो लागि अझ पनि त्यति नै धेरै माया छ। अब तिमी के चाहन्छौ त्यो तिम्रै हातमा छ। साँच्चै यो गिफ्ट तिम्रो लागि प्रेमले छोडेको।
Anyways, thanks for everything Maya. नयाँ जिन्दगीको लागि congrats. Stay happy, happy marriage life.
साँच्चै प्रेमको भोलि बिहानको 9 बजेको फ्लाइट छ सिङ्गापुरको। तिमीलाई भन्ने इच्छा गरेको थियो तर सकेन।
मेहेन्दीको रङ गाढो बस्यो भने तेरो हुनेवाला बुढाले धेरै माया गर्छ रे नि।
अब त चिन्यो होला नि हाम्रो स्कुल बस, तिम्रो गिफ्ट।
तर प्रेम अझ पनि त्यही सानो प्रेम छ अनि त्यसको मनमा तिम्रो लागि अझ पनि त्यति नै धेरै माया छ।
बाबा, बाबा, जीवनमा सधैँ सुख मात्र हुन्छ भन्ने छैन। फुलै फुलको बाटोले हामीलाई स्वागत गर्छ भन्ने छैन। जीवनमा कतिपय यस्ता मोडहरू पनि आउन सक्छन् जहाँ हामी काँडामा पनि हिँड्नु सक्नुपर्छ। सधैँ आफ्नो मनको सुन, मनले जे बोल्छ नि छोरी, त्यो सधैँ सही नै हुन्छ।
आफू त सानो मान्छे, ठुलो सोच, प्रमिस पुरा गरिन्छ, फुल डोज। ट्रेकिङको लागि त तिलिचो नै ठिक होला, होइन त आर्या?
के ताल तिमीहरूको? हँ? अरे के भयो? द्याट अस्ट्रेलिया त हो नि, वान डे एक दिनको कुरा होइन। दादा आइहाल्छ नि। हे रोएर हेर फेरि।
म बिहे गर्दिनँ।
के रे?
दादा, म प्रेमलाई माया गर्छु, म बिहे गर्दिनँ।
के भनेको तिमीले?
नाइ, म बिहे गर्दिनँ।
चुप, एकदम चुप। के सोचेर बोल्ला छौ थाहा छ तिमीलाई केही?
सरी दा, मैले त उसलाई बिर्सिसकेको थिएँ, तर उसले मलाई सब कुरा याद दिलाएर गयो। मैले प्रेमलाई फेरि माया गर्न थालेछु। मैले त सोचेको पनि थिइनँ ऊ यत्तिका वर्षपछि मेरो लागि फेरि फर्केर आउला भनेर। याद छ दा, बाबाको एउटै इच्छा थियो, उहाँको छोरीले सधैँ आफ्नो मनको कुरा सुनोस्। म आफ्नो बाबाको इच्छा पुरा गर्न चाहन्छु। I want to follow my heart, make my own decisions.
तिमी खुर्क बिहेको तयारी गर आर्या। के कमी भयो तिमीलाई? हँ, हेर ऊ गौरवको फ्यामिली कस्तो राम्रो फ्यामिली छ। अस्ट्रेलियन लाइफस्टाइल, त्यो लग्जरी, त्यो मान, त्यो प्रतिष्ठा सबैको भाग्यमा हुँदैन आर्या। तिमी रानी भएर बस्न पाउँछौ, रानी भएर।
म पनि एउटा पढे लेखेको केटी हुँ, कि म आफ्नो एबिलिटीले अस्ट्रेलिया जान सक्दिनँ र? धन सम्पत्ति, मान प्रतिष्ठा यो सब कमाउन सक्छु म पनि। सम्पत्ति र हाई क्लासको लोभले बिहे गराइदिएर आफ्नो बहिनीलाई किन कमजोर देखाउन खोज्नुहुन्छ? हजुरको बहिनीले संसार जित्न सक्छ दा। सानोमा बाबा, त्यसपछि हजुर, अब गौरव। के म सधैँ हजुरहरूलाई बैशाखी बनाएर हिँड्ने?
यसलाई माया भन्छन् आर्या। तिमीले के सोच्यौ? म, हामी के तिमीलाई कमजोर बनाउन माया गरेको हो? पागल। We love you, so we care for you. फेरि मैले तिमीलाई सोधेको होइन बिहाको बारेमा पहिल्यै?
कति बेला जब सब कुराहरू कन्फर्म भइसकेको थियो।
मैले डिसिजन लिइसकेँ आर्या, सब तयारी पुरा भइसक्यो। अब म आफ्नो डिसिजनबाट ब्याक हट्न सक्दिनँ। मलाई पनि सोसाइटीमा बाँच्नु छ यार।
बाँच्नु त सबैले पर्छ दादा, तर जिउँदै मरिमरि बाँच्नु मर्नुभन्दा पनि गाह्रो हुन्छ। आज म मेरो त्यो दादालाई मिस गरिरहेको छु जसलाई मेरो खुसीको अगाडि संसारको सबै कुराहरू सानो लाग्थ्यो। तर आज I'm sorry, Da. Please let me go.
जा बुढो। It's okay Arya. हामी केटाहरू आफूलाई लुजर भएको हेर्न चाहँदैनौँ, स्पेसल्ली केटीहरूको मामलामा। हरेक मान्छेको एउटा कथा हुन्छ र त्यसमा एउटा हिरो। यो कथा तिम्रो थियो जसमा म जबरजस्ती हिरो हुन पुगेछु। सरी। सायद अरू कुनै कथा होला जसले मलाई वेट गरिरहेछ।
Thank you. Shri Dharmendra दाई,
हामीलाई थाहा थियो माया तिमी आउँछौ भनेर, हामी तिमीलाई नै कुरेर बसेको। जाउँ।
हस्।
जाउँ एउटा, फेरि ढिला हुन्छ। Let's go. Yes.
के हो यार, सम्पर्कै हुन सकेन भन्छ त।
तँलाई मैले अघि नै घरमा डायल गर भनेको होइन? घरको नम्बर छैन, डायल गर्न।
उठ्नु पर्यो नि घरको नम्बर त। 3 बज्यो।
दाइ यो गाडी पुग्न त पुग्छ नि टाइममै।
हैट भाइ, त्यसै टेन्सन लिन्छौ, म छैन। चट्ट एयरपोर्ट गइन्छ, च्याप्प समातेर फिर्ता ल्याइन्छ। उडिसकेकै भए पनि फर्काएर ल्याइन्छ।
ताल दियो जसले ढुकढुकीमा, सुर दियो स्वरमा, पुराइदेन सन्देश ए हावा उनकै हजुरमा। सामु नभए उनी जिउनुको के मजा, आँखामा आँसुले मुस्काउनुको के मजा। सामु नभए उनी जिउनुको के मजा, आँखामा आँसुले मुस्काउनुको के मजा। विपना नबनी मेरो जो बन्दैछ सपना, उनी बिना यो जीवन सजाउनुको के मजा। ए मेरो हजुर।
प्रेमको आवाज हो तिमी, पल पलको मेरो सास हो तिमी, जिउने एकमात्र आश हो तिमी, त्यसैले त खास छौ तिमी।
कल्पना गर्छु म तिमी बिना एक पल बाँच्न सक्छु सक्दिन। मेरा आँखासम्म तिमी नहुँदा एक पल हाँस्न सक्छु सक्दिन। सायद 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 त्यो पल कहिल्यै नआओस्, हाम्रो खुसीमाथि दैव नलागोस्। ए मेरो हजुर।
माया बस्दै गर है।
म पनि आउने नि।
बच्चादेखि तिम्रो लागि भनेर रिजर्भ गरेको सिटमा आज तिमीलाई देखेर सरप्राइज होस् न। तिमी बस्दै गर, त्यसलाई कसरी फर्काउनुपर्छ मलाई थाहा छ।
ढुक्कसँग बस माया, हामी खोजेर ल्याइहाल्छौँ नि। नमस्कार सर, सिङ्गापुरको फ्लाइट उडिसक्यो होला?
ऊ त्यहाँ हेर्नुहोस् न।
ऊ त्यहाँ रहेछ।
ल 30 मिनट्स मात्र बाँकी छ, उड्न चाहिँ उडेको छैन, अझै भ्याइन्छ होला यार।
उसो भए त्यो भित्रै छ होला।
एकचोटि भित्र जान मिल्छ कि सोधी हेरौँ न। सर, एउटा सानो सहयोग गर्नु, हाम्रो मान्छे भित्र छ, एकचोटि भित्र जानुपर्ने थियो, मिलाइदिनु न प्लिज।
अह, मिल्दैन।
एकैछिनमा आइहाल्छु सर।
प्लिज दाइ हेल्प गर्नुहोस् न।
अह भाइ, मिल्दै मिल्दैन, हामीले अनुमति छैन भित्र पठाउन, बरु पास लिएर आउनुहोस् न।
कुनै उपाय छैन दाइ, कसरी बोलाउनु होला?
तपाईँहरू आफैले बोलाइदिए पनि हुन्छ नि दाइ।
अह, मिल्दैन भाइ।
एकदमै इमर्जेन्सी छ सर।
हुन्न हुन्न, उता जानुहोस्।
त्यता बुझौँ न त।
मेरो एउटा साथी थियो, प्रेम। सबैभन्दा बेग्लै, सबैभन्दा क्युट, जसले मलाई असाध्यै माया गर्थ्यो। जहिले पनि मेरो लागि उसँगैको सिट रोकेर राख्थ्यो। जहिले पनि मलाई लुकी लुकी हेरिरहन्थ्यो। जसले मलाई सधैँ फलो गरिरहन्थ्यो। जसले मेरो लागि प्रिन्सिपलको कुटाइ पनि खाएको थियो। तर आज थाहा छैन ऊ मलाई किन छोडेर जाँदैछ। आफ्नो मायालाई एक्लै बनाएर ऊ किन टाढा जाँदैछ?
Maya, loving you is like breathing, so how can I stop? आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ full dose. Are you following me?
No.
अनि यो के त? मलाई कसैले फलो गरेको मन पर्दैन।
फलो गरे के तिमीलाई केही फरक पर्छ? आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
स्केच बनाउने आइडिया सही, पोखरा जाउँ भन्ने आइडिया त्यो पनि सही, मायाकै घरमा बस्नुपर्छ भन्ने मेरो आइडिया त्यो पनि सही।
अनि मायाको ड्याडले गिफ्ट दिएको त्यो बुक थिएन, त्यस्तै बुक किनेर यही हातले म्यासेज लेखेर प्रेमले दिएको भनेर मायाकोमा पुऱ्याउने आइडिया त झन् सही। So J the master planner. सही।
I love you.
I love you too.
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर। ए मेरो हजुर,